नमस्कार, म श्वेता साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएको छु। यो कार्यक्रम अल्पसंख्यक तथा सीमान्तकृत समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बद्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी परामर्श र सहयोग गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रममा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अवस्था, उक्त समुदाय सम्बद्ध गतिविधि, राज्यले अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई लक्षित गरी निर्माण गरेका संवैधानिक तथा कानूनी व्यवस्थाहरूको कार्यान्वयन लगायतका विषय र वर्तमान अवस्थामा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध मुद्दा र चासोको सन्दर्भमा केन्द्रित हुनेछ। कार्यक्रम अल्पसंख्यकका कुरा हरेक बुधबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ीबाट सुन्न सक्नुहुनेछ। श्रोता, अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध मुद्दा र चासोमा केन्द्रित भइरहेको यस अल्पसंख्यकका कुरामा हामी अघिल्ला साताहरूदेखि युवा समुदाय सम्बद्ध मुद्दाको विषयमा चर्चा गरिरहेका छौं। युवाहरूको नेतृत्व विकास, युवाको आर्थिक तथा सामाजिक रुपान्तरणलाई मध्यनजर गर्दै नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालय मातहत रहने गरी स्थापना गरेको राष्ट्रिय युवा परिषदले युवाहरूको अधिकार संरक्षण वा उनीहरूको समस्या समाधानका लागि के कस्तो कार्य गरिरहेको छ भन्ने विषयमा आज हामीले विशेष चर्चा गर्नेछौं। त्यसैगरी पूर्व युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलसँग युवाकै विषयमा गरिएको संवाद समेत प्रस्तुत गर्नेछौं। अहिले हामी कोरोना भाइरस संक्रमणको महासंकटबाट गुज्रिरहेका छौं। हरेक महामारी र प्राकृतिक विपदबाट सबैभन्दा बढ़ी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय नै प्रभावित हुने गरेको छ। यसै सन्दर्भलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 9841 53 46 09 र 016200 129 नम्बरहरू उपलब्ध गराएको छ। उपलब्ध यी नम्बरहरूमा भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 9841 53 46 09 र 9849935243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारीका कारण फेरिएको दैनिकी पश्चात देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई कुनै पनि मनोसामाजिक परामर्शको आवश्यकता छ भने 9851177025 मा सम्पर्क गर्न सक्नुहुनेछ। राष्ट्रिय युवा परिषदले युवाहरूको क्षमता विकास, युवा लक्षित कार्यक्रमहरू, स्वदेशमै युवाहरूलाई रोजगारीको अवसर तथा युवाभित्र पनि अल्पसंख्यक तथा सीमान्तकृत समुदायका युवाहरूको चासो र मुद्दामा कसरी काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर हामीले राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुंगेलसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
युवाकै क्षेत्रमा एउटा युवा नेताको रूपमा काम गर्दै गर्दा विगत भन्दा अहिले चाहिँ युवाहरूका समस्या के छन्, फरक के छ, के पाउनु भएको छ?
युवाको जुन अहिले पुरानो ट्रेन्डमा केही चेन्ज आएको छ, त्यो भनेको जस्तो मान्नु 5 वर्ष अगाडिको सिचुएसनमा हेर्नुहुन्छ भने 5.5 लाखको रेसियोमा विदेश जाने संख्या चाहिँ अहिले 3,23,000मा, यो कोरोनाभन्दा अगाडिको एउटा डाटालाई हेर्नुहुन्छ भने 3,23,000मा झरेको छ। झन्डै झन्डै 2.25 लाख नेपाली युवाहरू विदेश जाने मन बनाएका छैनन् अहिले। जस्तो पहिले पहिले चाहिँ प्रत्येक मान्छे सोर्स लाउन आउने चलन थियो, त्यो सोर्स भन्दा मेरो आफ्नै क्षमताप्रति विश्वास गर्ने एउटा जागरण चाहिँ युवाहरूमा बढेको छ।
हजुर, संघीयतामा देश गइसकेको छ, राजनैतिक र शासन प्रणालीमा पनि फरकहरू आइसकेका छन्। कानुन हेर्ने हो भने कानुनहरू पनि नयाँ नयाँ छन् हामीसँग। र यो अवस्थामा अहिले बनेका शासन प्रणाली र कानुनले चाहिँ विशेष गरी युवाको विषयलाई, मुद्दालाई कसरी सम्बोधन गरेको पाउनु भएको?
अहिले मैले गत सङ्घीय सरकारको बजेटलाई मात्रै तपाईँले हेर्नुहुन्छ भने पनि 64 अर्ब 49 करोड बजेट चाहिँ युवा लक्षित बजेट चाहिँ सरकारले एलोकेट गरेको रहेछ। प्रदेश सरकारबाट मात्रै हामीले 7वटा प्रदेश सरकारको स्क्यानिङ गरेको झन्डै झन्डै 12.5 चाहिँ अरब पैसा युवाको लागि एलोकेट भएको रहेछ। अब यो सबै हिसाब गर्दाखेरि करिब करिब युवाको निमित्त झन्डै खरबको रेसियोमा स्थानीय सरकारले समेत त्यो चाहिँ एलोकेट गरेको बजेटलाई हेर्दाखेरि खरबको रेसियोमा युवा लक्षित बजेटहरू यसै वर्षको बजेटमा घोषणा भएको छ। यो एउटा पार्टबाट हेर्नुहुन्छ भने सरकारले युवालाई विशेष महत्त्व दिएको देखिन्छ। सँगसँगै सहुलियतपूर्ण कर्जासँग यसलाई अलिकति जोड्नुहुन्छ, अनुदानसँग जोड्नुहुन्छ, उद्यमसँग जोड्नुहुन्छ भने पनि के देखिन्छ भने जस्तै सहुलियतपूर्ण कर्जा हाम्रै पहल कदमीमा युवा परिषदको त्यसको पहल कदमीबाटै प्राप्त भएको कर्जाको कुरा गर्ने हो भने पनि त्यो अहिले न्यूनतम रूपमा पनि झन्डै 1 खरबको रेसियोमा चाहिँ त्यो अर्को खरब, त्यो अघि मैले भनेको खरब भन्दा यो फरक खरब, 1 खरबको रेसियोमा सहुलियतपूर्ण कर्जा मार्फत युवाहरूलाई उद्यमी बनाउने, पढ्नका लागि एक्सेस दिने यस्ता खालका चाहिँ प्रोग्रामहरूबाट पनि सरकारले युवालाई सम्बोधन गरेको छ।
जस्तो यो यहाँले यो एकदमै राम्रो कुराहरू उठाइरहनु भएको छ, विगतभन्दा परिवर्तन पनि भएको छ। हामी संहितामा गइसक्दा अहिले सरकारले, प्रदेश सरकारले पनि बजेट धेरै नै बजेट राखेको छ, छुट्याएको छ युवाहरूको लागि। तर हामीले व्यवहारमा जस्तो अघि नै यहाँले भन्नुभयो विदेशी नै संख्या तुलनात्मक रूपमा घट्या अपेक्षाकृत होइन। शिक्षामा पहुँचको कुरा गर्नुभयो, शिक्षामा के हरेक समुदाय, तबका, वर्ग, क्षेत्र, भूगोलको युवाहरूको समान पहुँच छ त भन्ने प्रश्न पनि यथावत नै छ। र अर्को कुरा जस्तो यो बजेट छुट्याइएको छ, तर ती बजेटहरू वास्तवमा युवाहरूलाई नै अगाडि बढाउनका लागि, उनीहरूलाई स्वरोजगार बनाउनका लागि सदुपयोग भएका छन् त भन्ने ठुलो क्वेसन मार्क छ। किनकि हामीले व्यवहारमा रिजल्टमा त पाएका छैनौँ।
अब
यसले कता न कता हामी के पनि भन्न सक्छौँ होला, हजुरले भने जस्तै अपेक्षाकृत नभए पनि तुलनात्मक रूपमा चाहिँ सुधार भएको छ, तर अझ पनि समस्या त जिउका त्यो नै छ नि, होइन र?
समस्या त यो सापेक्षिक कुरा हो, समस्याबाट मुक्त त हामी हुँदैनौँ, किनकि नयाँ नयाँ समस्याहरू, नयाँ नयाँ चाहिँ सेटलमेन्टका कुराहरू जोडिँदै जान्छन्। किनकि यो अधिकार भन्ने चिज, अवसर भन्ने चिज पनि सापेक्षित हुन्छ होइन। हिजो के माग्दाखेरि पर्याप्त जस्तो लाग्थ्यो, तर आज त्यही माग्दा पर्याप्त लाग्दैन। त्यसैले यसको फरक छ। यो चाहिँ एउटा निरन्तरको प्रक्रिया पनि हो। जस्तो आज तपाईँले हेर्नुहुन्छ भने हिजो आज कम्प्लिट समाजका हरेक संरचनालाई हामीले समावेशी बनाउने प्रयास गर्छौँ। तर पनि एउटा चिज देखिन्छ, मञ्चमा तपाईँले लेडिजहरूको सङ्ख्या हेर्नुभयो भने बोल्ने मान्छेहरू प्रत्येक मञ्चमा लेडिजहरूको सङ्ख्या अझै पुगेको छैन नि। तर यद्यपि तपाईँले हेर्नुहुन्छ भने वडा लेभलमा दलित महिलाको समेत प्रतिनिधित्व सबै 753 पालिकाका प्रत्येक वडामा छ। 6743 जना मान्छे त त्यसमा चाहिँ वडाको सदस्य बन्न पाएका छन् भने एउटा मान्नुहोस्, एउटा दलित समुदायको महिला उसले 6743 वडामा प्रतिनिधित्व गरिरहेको छ। अब कल्पना गर्नुहोस्, त्यति मात्रै होइन, 753 पालिकामा कि प्रमुख कि उपप्रमुख महिला भएको छ। समावेशीको हिसाबले सम्बोधन त नीतिगत रूपमा सरकारले, राज्यले गर्यो नि त, त्यो संविधानले गर्यो नि त। त्यो संविधान भनेको त आजको मुभमेन्टले आजका इस्युहरूलाई सम्बोधन गर्ने एउटा दस्तावेज हो। हामीले गरेको दस्तावेज एउटा हाम्रो साझा दस्तावेज हो, त्यसले गरेको छ। ऐन कानुनमा पनि त्यसका व्यवस्थाहरू भएका छन्। जस्तो मानौँ युवा परिषद हाम्रो एउटा सरकारी इकाइ हो, युवाहरूको एउटा चाहिँ 1 करोड 7 लाख युवाहरूको नेतृत्व गर्ने संस्था हो। यसमा कम्तीमा 50% युवाहरूको प्रतिनिधित्व बोर्डमा छ, 85% महिलाहरूको प्रतिनिधित्व गराएको छ त्यहाँ महिला युवाहरूको। अब कल्पना गर्नुहोस्, त्यहाँ सबै जात जाति समुदायहरूको प्रतिनिधित्व पनि हामी गराउँछौँ। त्यहाँ अहिले हामीलाई त्यति गर्दा गर्दै पनि केही कुरा ल्याकिङ भइरहेको हुन्छ, जस्तो अल्पसंख्यकहरूलाई को पर्याप्त प्रतिनिधित्व भयो कि भएन, अब एकैजना मात्रै हुँदा पुग्छ कि पुग्दैन, अपाङ्गहरू एउटा मात्रै प्रतिनिधि पर्याप्त हो कि होइन, दलितको प्रतिनिधित्व एउटा दुईटा मात्रै प्रतिनिधित्व वास्तवमा चाहिँ त्यो उपयुक्त हो कि होइन। अब यस्ता विषयवस्तुमा फेरि अर्को बहसको आरम्भ गर्न सकिन्छ। फेरि
संविधानकै कुरा यहाँले गरिराख्दाखेरि युवा मैले अघि पनि उठाएँ, जसरी युवा भनेको हरेक भूगोलको फरक छ, जात जातिको फरक छ, होइन, क्षेत्रको फरक छ, वर्ग गरिब धनी होलान्, होइन। यो अवस्थामा चाहिँ संविधानकै कुरा गर्दाखेरि सबैलाई एउटै डालोमा राखेर व्यवहार गरिएको जस्तो देखिन्छ, तर हामीलाई अबको आवश्यकता हाम्रो सामाजिक संरचना अनुसार हामी जसरी अगाडि बढिरहेका छौँ, सङ्घीयता भन्दैछौँ, साह्रै युवाहरूका मुद्दा, युवाहरूका समस्या समाधानका लागि पनि यसलाई अलिकति विशिष्टकृत रूपमा त कसरी अघि लग्दा अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ यहाँले नै काम गरिराख्दाखेरि, यहाँको अनुभवमा पनि?
अहिले पनि हामी 16 देखि 24 वर्षका युवाका लागि सबभन्दा पहिलो नेतृत्व विकासको प्याकेज तयारी गरिरहेको।
हजुर,
मलाई लाग्छ युवा परिषदले त्यो तयारी गरेको प्याकेज यही अहिले 30 गतेभित्र, सायद 1 गते हाम्रा लागि त्यो तयार भएर आइसकेको। त्यो प्याकेज किन बनाएको भन्दा 6743 वडामा प्रत्येक शिक्षण संस्थामा त्यो प्याकेजलाई कार्यान्वयन गर्ने अभियान हामी अगाडि बढाइरहेका छौँ। किनकि हरेक युवाले यो ट्रेनिङ लिनुपर्छ भन्ने ठाउँमा हामी त्यसलाई सेटअप गर्दैछौँ।
के हामीले सीमान्तकृत दलित समुदाय, अपाङ्ग समुदायलाई लक्षित गरेर विशिष्टीकृत गरेर यस्ता कार्यक्रमहरू, यो स्वरोजगार बनाउनलाई लोन लिने कार्यक्रमहरू हामीले सुनिश्चित गरेका छौँ त?
एकदम। यसमा अब जस्तो हामी युवा परिषदबाटै पनि युवा उद्यम कार्यक्रम भनेर हामीले एउटा रिभल्भिङ फन्डको सञ्चालन गर्छौँ, जहाँ बिना धितो बिना ब्याज अहिले 400 समूहलाई हामीले लोन प्रदान गरिसकेका छौँ।
हजुर।
त्यो सम्पूर्ण लोनको प्रक्रियामा अपाङ्गता भएका र डिफ्रेन्ट लेभलमा उनीहरूलाई प्रोटेक्ट गर्नुपर्ने समुदायलाई हामीले प्राथमिकतामा राख्छौँ अहिले पनि।
हामीले प्राथमिकतामा अनि अपाङ्गहरूको निमित्त सहयोग र उनीहरूलाई मोरल बुस्टअप गर्ने केही कार्यक्रमहरू हामीसँग छ। अपाङ्ग कोषसँग जोडिएर हामीले युवा परिषदमा भएको कोषलाई उनीहरूसँग जोडेर उनीहरूको प्लानमा हामी सपोर्ट गरेर हामीले अहिले पनि काम गरिरहेका छौँ। अब मलाई लाग्छ अपाङ्ग र यो अल्पसंख्यक अथवा तेस्रो लिङ्गी जो जो छन् यी सबैको सम्बोधन गर्ने, एउटा उनीहरूलाई चाहिँ बुस्टअप गर्ने, त्यो क्षेत्रका युवाहरूको समस्यालाई चाहिँ पहिचान गर्ने र समाधानका प्रयास गर्ने काममा हामी निरन्तर हामीले हाइली पोजिटिभली त्यो कुरालाई सम्बोधन गर्ने प्रयास पनि गरिरहेका छौँ। मलाई लाग्छ विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो सहकार्य पनि भइरहेछ, जस्तो युवा भन्ने संस्थासँग, आयोनसँग, अब यी विभिन्न सङ्घ चाहिँ सामाजिक सङ्घ संस्थाहरूसँग चाहिँ हामीले काम गरिरहेछौँ। अनि त्यसै गरी चाहिँ युथ एक्सन नेपालसँग हामी काम गरिरहेछौँ यो क्षेत्रमा।
हामीले अहिले 2068 सालकै जनसङ्ख्या जनगणनालाई हेर्ने हो भने धेरै जनसङ्ख्या चाहिँ युवा समूह जुन चाहिँ देशको उत्पादकत्व होइन, टोटल जिडिपीमा चाहिँ सहयोग पुर्याउन सक्ने जमात एउटा हामीसँग धेरै छ। यसलाई चाहिँ एकदमै राम्रो अवसरको रूपमा पनि लिने गरिन्छ। तर हामीसँग यस्तो अवस्था हुँदाहुँदै पनि हामीले के कति त्यसरी त्यस्तो जनसङ्ख्यालाई सदुपयोग गर्न सक्यौँ त? देशको उत्पादकत्व बढाउनलाई वा टोटल जिडिपी बढाउनलाई चाहिँ हामीले आर्थिक वृद्धिका लागि कसरी, जस्तो किनकि यो त 2068 सालमा आएको जनगणनाको रिपोर्ट अनुसार हामीले कसरी गरिरहेको छौँ कि वास्तवमा हामीले त्यो युवा शक्तिहरूलाई साँच्चीकै त्यसरी सदुपयोग गर्न सक्यौँ त? यहाँको विश्लेषण के छ?
होइन, यसमा प्रयास चाहिँ निरन्तर हामी जारी नै छ, तर अब भने जस्तो अपेक्षा गरे जस्तो परिणाम त किनकि अहिले यो सङ्घीयताको एउटा सेटलमेन्टको चरणमा छौँ हामी। स्थानीय सरकारले सरकारको फङ्सन उसको आफ्नो स्ट्रक्चरै बिल्डिङ गर्ने समय पाइरहेको छैन, अथवा त्यो नै उसको मुख्य प्रायोरिटीको विषयवस्तु छ। बस्ने घर छैन, कार्यालय छैनन्, व्यवस्थित गर्नुपर्ने त्यही काममा उनीहरूले सबभन्दा बढी खर्चिनुपर्ने अवस्था छ। केही केही हकमा जस्तो अहिले विकासकै कुराहरू, बाटोघाटो, बिजुली र बेसिक कुराहरूमै अलिक बढ्ता फोकस गर्नुपर्ने अवस्था पनि छ। ह्युमन डेभलपमेन्टको पार्ट चाहिँ जुन प्राइम इस्यु हुनुपर्ने हो राज्यको, सरकारको, अझै बन्न सकेका चाहिँ छैन। ह्युमन डेभलपमेन्टको इस्यु जब राज्यको प्रायोरिटीको विषय बन्छ त्यही दिन यो देशले कहाँ चाहिँ फेर्छ।
हजुर।
याद गर्नुहोस् है, बेसी कुराहरूको पाटोलाई टुङ्ग्याएर जब अब हामी ह्युमन डेभलपमेन्टको पार्टमा प्रवेश गऱ्यौँ है, अब हरेक मान्छेका स्किलहरूलाई कसरी हाइली उपयोग गर्न सकिन्छ भन्ने विषयवस्तुमा राज्यको ध्यान केन्द्रित भयो है, जुन दिन त्यो चिजको हाई प्रायोरिटी सरकारले दिएको अनुभूत हुन्छ, मान्नुहोस् त्यति बेला देशले काँचुली फेरिसकेको हुन्छ। त्यो चिजमा चाहिँ हाम्रो केही न केही ल्याकिङ चाहिँ छ, किनकि यो सङ्घीयताको फर्स्ट सेटलमेन्टको समय पनि भएको हुनाले सरकारको पनि हाई प्रायोरिटी बन्न सकिरहेको छैन यो रूपमा। किनकि मान्छेका नेपालीले बनाउने हो, नेपालभित्र भएका नेपालीहरूको योग्यता र क्षमताको अधिकतम विकास गर्ने हो र उनीहरूबाट लिन सक्ने सम्पूर्ण लाभ राज्यले, भूमिले, नेपालको भूमिले, समाजले लिन सक्नुपर्छ। त्यो नै हामीले खोजेको संसार हो। त्यहाँ चाहिँ हामीले अपेक्षित सफलता प्राप्त गर्न सकिरहेका छैनौँ र यो विषयमा अब सरकार र सिङ्गो राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरूको ध्यान चाहिँ यसमा केन्द्रित हुन जरुरी।
पक्कै पनि यो राजनैतिक पार्टी र सरकारको कुरा गरिराख्दाखेरि हरेक राजनैतिक दलको भातृ संगठनको रूपमा युवा संघ संगठनहरू छन्। तर एउटा ठुलो हामीले पनि देख्दै आएका र एउटा विश्लेषण पनि के छ भने यस्ता भातृ संगठनहरू चाहिँ जस्ट यो राजनैतिक दलको चाहिँ अलिकति कठपुतली भयो, उनीहरूका विरोधका कुराहरूमा मात्र आन्दोलन गर्ने, तर जुन विषयगत रूपमा लड्नुपर्ने युवाका मुद्दाहरूलाई जसरी अगाडि सार्नुपर्ने, राजनैतिक दललाई घचघच्याउनु पर्ने नेतृत्वलाई त्यो चाहिँ नभएको भन्ने यहाँहरूलाई आरोप पनि लाग्ने गरेको छ नि।
त्यो चाहिँ अब मोमेन्टलाई कन्स्ट्रक्टिभ बनाउनुपर्छ, त्यो चाहिँ सत्य नै हो। किनकि हिजो हामीले कलेजको अगाडि टायर बाल्ने मान्छे हामी नै हौँ। क्याम्पसको गेटमा रातभरि खटेर हामी क्याम्पसको गेटमा दुईटा तिनवटा चारवटा टायर पुर्याउँथ्यौँ। त्यो टायर बालेर बिहान एकैचोटि बिहान 8 बजे काठमाडौँ भ्याली पुरै कुहिल धुइल बनाउँथ्यौँ। वास्तवमा त्यो ठिक थियो कि थिएन, त्यसले स्वास्थ्यमा कसरी असर गर्यो भनेर हामीले हेरेनौँ।
अब जस्तो अन्त्यमा हामीले धेरै युवाका मुद्दाका कुरा गर्छौँ होइन, समाधानका कुरा गर्छौँ, कानुनका कुरा गर्छौँ, तर युवा स्वयंको भूमिका चाहिँ कस्तो हुनुपर्छ जसले चाहिँ उनीहरूलाई जुन हामीले वा उनीहरूले अपेक्षाकृत सफलता हासिल गर्न या युवाहरूको समस्या समाधानका लागि युवाहरू स्वयंकै चाहिँ भूमिका महत्त्वपूर्ण रहन्छ। यहाँको बुझाइमा चाहिँ युवाहरूले कस्तो भूमिका खेल्न आवश्यक छ?
पहिलो कुरा पोजिटिभ हुनुपर्छ मान्छे। मान्छे पोजिटिभ भएन भने केही चिज पनि राम्रो गरी त्यसलाई इम्प्लिमेन्टेसन गर्न सकिँदैन। अब हिजो केही पनि थिएन, आज विधि आयो, प्रक्रिया आयो। अब कहिलेकाहीँ बैङ्कमा जाँदा लोन लिन जाँदा पाइएन भने पनि फेरि दोहोऱ्याएर त्यसको प्रक्रिया खोज्न अलिकति दुःख पाउन सकिन्छ। त्यसमा निराश नहुनु होला भन्छु मैले, नम्बर 1। दोस्रो कुरा भनेको पोजिटिभ सोच्नुहोस्, सकारात्मक सोचेपछि पक्कै तपाईँले केही प्राप्त गर्नुहुन्छ। तेस्रो कुरा भनेको तपाईँले के भने कमिटमेन्ट गर्नुहोस्, म केही गर्छु भन्ने हो भने पक्का पनि तपाईँका साथमा तपाईँलाई गर्ने सहयोगीहरू सबै वरिपरि छन्।
श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुंगेल। युवा अधिकार र उनीहरूको नीति निर्माण तहमा सहभागिता तथा विगतको तुलनामा युवाहरूलाई प्रत्यायोजित गरिएको अधिकार एवं युवा नेतृत्वको विषयमा पूर्व युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
जस्तो आज हामीले युवाका बारेमा कुराकानी गरिरहेका छौँ। यहाँ पहिला युवा तथा खेलकुद मन्त्री पनि भइसक्नु भएको छ र युवाको क्षेत्रमा काम पनि गर्दै आउनु भएको छ। युवाहरूको कुरा गर्नु पर्दाखेरि युवाका समस्या होइन अहिले विगत भन्दा कस्तो पाउनु भएको छ? किनकि यहाँले विगतदेखि नै काम गर्दै आउनु भएको, अहिले हाम्रो देशमा स्थिति शासन प्रणाली फरक छ, कानुनहरू नयाँ बनेका छन्, के छ पहिला भन्दा अहिले के फरक पाउनु भएको छ? वास्तवमा फेरिएको छ कि छैन अवस्था?
परिवर्तन देखेको छैन। खास खास कुनै विषयमा त्यो समग्रतामा यत्रो परिवर्तनहरू आएर युवामा पनि एक प्रकारको परिवर्तन आएको छ। त्यो राजनीतिक रूपमा त्यो एउटा चेतना पनि होइन, तर साथसाथै धेरै चाहिँ अहिले विकृतिहरू पनि चाहिँ आएको छ। अब एउटा राज्यले मात्रै चाहिने त्यो कुरो चाहिने गर्न सकिन्न। राज्यभित्र पनि चाहिने तपाईँको अब ठुल्ठुला चाहिने अहिले अब यो एकाधिकार पुँजीपतिहरूले जुन ड्रग्सको चाहिने तपाईँको होइन उत्पादन गरेर जुन चाहिने सबभन्दा चाहिने अब भावी पुस्ताको भविष्यलाई अन्धकार बनाउने पापीहरूले चाहिने जुन गरिरहेको छ यो सहरमा पनि छ र अझ सहरभन्दा डरलाग्दो त्यो गाउँका गरिब होइन जसले बेलचा लिएर चाहिने अब बालुवा चाहिने खनेर बालुवा बेच्छन् त्यसले पनि चाहिने तपाईँको ड्रग्स सेवन गर्छ। यति सम्म तल पुगिसकेको छैन।
भनेपछि यो समस्याहरू तपाईँ आफैले पनि एकजना राजनैतिक दलको सक्रिय नेता हुँदाहुँदै पनि तपाईँ आफैले पनि समस्या छ भन्नुहुन्छ र जस्तो यहाँले कुरा गर्नुभयो विभिन्न समस्याहरू छन्, जस्तो एउटा लागु औषध दुर्व्यसनीको समस्या पनि पछिल्लो समय युवाहरूमा देखिएको छ। सँगसँगै कस्तो भने समान पहुँच छैन, शिक्षामा समान पहुँच छैन, एउटा एक थरी युवाहरू विदेशी रहेका छन् र रोजगारी छैन, बेरोजगार युवाहरूको संख्या पनि उत्तिकै छ। यो सबै हुनुको कारण होइन, अनि अर्को कुरा गरिबी र धनी बीचको खाडल पनि यो नेपालमा चाहिँ धेरै देखिएको छ, जसमा चाहिँ युवाहरू धेरै प्रभावित छन्। कसैलाई चाहिँ अवसरै अवसर छ, कसैलाई चाहिँ सानोभन्दा सानो पनि अवसर छैन। यो चाहिँ किन कता कता यो राज्यले बनाएको कानुन अनि जुन व्यवस्थाहरू छ त्यो व्यवस्थामा चाहिँ सबै युवालाई एउटै डालोमा राखेर व्यवहार गरेका कारण यस्तो भएको हो कि तपाईँको बुझाइ चाहिँ के छ?
तपाईँले जुन प्रश्न सोध्नुभयो त्यसको उत्तर चाहिने बडो कठिन पनि। एउटा राज्यले राज्य कोबाट निर्देशित छ, कोबाट गाइडेड छ? राज्य चाहिने हाम्रो जुन चाहिने समाज हो, अर्थात् हाम्रो पूर्वीय जुन चाहिने दर्शन हो, सभ्यता हो, त्यसबाट चाहिने तपाईँको गाइडेड छ। हाम्रो समाजको निर्माणको आर्किटेक्ट के हो तपाईँलाई थाहा छ? धेरै विद्वानहरूलाई चाहिने तपाईँको थाहा छ। विद्वानहरूले त यही कुरोलाई जगमल गरे। बनाउन चाहने तपाईँको 4 तल्लाको चाहिने महल बनायो, तर न सिँढी छ त्यसमा, न चाहिने तपाईँको लिफ्ट छ त्यसमा है। यसको अर्थ तपाईँ आफैले लगाउनु होला होइन। तलका माथि जान सक्दैनन्, माथिका तल ओर्लिन सक्दैनन्। अनि यो बिचमा त्यही डमरू डेटी बजाएर चाहिने तपाईँको यहाँ चाहिने राज्य या कोही राजनीतिक दलहरूले चाहिने जति नै गफ दिए पनि राज्यको एक्लै के हिम्मत हुन्छ गर्न? हाम्रो सबभन्दा ठुलो कुरो हाम्रो चाहिने दोष भनेको हाम्रो समाजभित्र छ। कुरो बुझ्नुभयो नि, गरिबी र चाहिने तपाईँको किन चाहिने तपाईँको पञ्चायतकालमा बरु यस्तो थिएन। बहुदल आइसकेपछि नेपाली काङ्ग्रेसले किन शिक्षालाई निजी क्षेत्रमा दियो, किन चाहिने सबै स्वास्थ्य निजी क्षेत्रमा दियो? यो खाडल के अहिले भएको हो र जान जाने गर्यो। आज यत्रो तपाईँको कल कारखानाहरू होइन, अर्बौं खर्बौं लगानी भएको कल कारखानाहरू त कौडीको मोलमा बेचिदियो निजी क्षेत्रलाई।
भनेपछि राजनैतिक दल का नेताहरू नै कतै न कतै यी समस्याहरूको जड हुन्।
तपाईँको फेरि तपाईँ त्यो होइन, मैले समाज भनेको कुनै पर्टिकुलर कुनै राजनीतिक दललाई भनेको होइन। तपाईँले के बुझ्नुभयो, हाम्रो पूर्वीय दर्शन अनुसारको चाहिने जुन हाम्रो पूर्वीय समाज छ जसभित्र हामी पनि नेपाली पनि पर्छौँ, यो समाज निर्माणको इन्जिनियरिङ के हो, आर्किटेक्ट के हो?
भनेपछि यहाँको बुझाइमा चाहिँ सामाजिक मूल्य मान्यता जुन जगमा हाम्रो समाज नेपाली समाज बसेको छ त्यो समाजको यो एउटा विभेदकारी मान्यता नै प्रमुख कारण हो भन्ने यहाँको तर्क।
बिल्कुल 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 बिल्कुल।
हजुर, जस्तो एउटा मैले फेरि यसमै जोडेँ यहाँ।
सुन्नु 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 सुन्नु, तपाईँले अब बुझ्नुभयो बुझ्नु भएन, अर्थ लगाउनु भयो लगाउनु भएन।
हजुर हजुर
मैले भन्न खोजेको चाहिँ चार तल्ले महल जुन भने नि हाम्रो पूर्वीय समाजको निर्माणको आर्किटेक्ट हो, इन्जिनियरिङ हो।
हजुर हजुर। जस्तो अब एउटा कुरा मैले यो तपाईँले भनेको कुराहरू सबै एकदमै सत्य हुन् र यो नै समस्याको जड पनि हो। यहाँले भने जस्तो हरेक क्षेत्रको, युवाको मात्र नभएर हरेक क्षेत्रको समस्याको जड हो। तर मैले फेरि के अरे यहाँ पहिला युवा तथा खेलकुद मन्त्री भइसकेको हिसाबले पनि र मधेसी समुदायको प्रतिनिधित्व गर्ने भएको हिसाबले पनि जस्तो पछिल्लो समय चाहिँ के देखिएको छ भने मुद्दा युवाहरूका समस्या एकातिर, मुद्दा एकातिर, तर राजनैतिक दलमा चाहिँ युवाहरूका मुद्दा भन्दा युवाहरूलाई चाहिँ एउटा कठपुतली बनाएर आफ्नो राजनैतिक स्वार्थ सिद्ध गर्ने प्रवृत्ति बढ्यो, जसकारण मुद्दा जुन युवाहरूका मुद्दा थिए जस्ताको तस्तै रह्यो। यसमा चाहिँ युवाहरूको भूमिकालाई चाहिँ कसरी हेर्नुभएको छ? युवाहरू स्वयंको भूमिका चाहिँ कस्तो हुनुपर्छ अनि राजनैतिक दलले चाहिँ युवा शक्तिलाई चाहिँ कसरी लिनुपर्छ?
तपाईँले अहिले चाहिँ नेकपाको सरकार छ होइन, संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन दरमियान जुन पहिलो अब सङ्घीय चुनाव भयो त्यसमा नेकपाले बहुमत होइन अर्थात् कम्फोर्टेबल बहुमत ल्याए। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूको सबै यहाँ कुन चाहिँ पार्टीको, यो मलाई सोध्नुभन्दा यहाँले कुन चाहिँ पार्टीको चाहिने जनवर्गीय सङ्गठनको रूपमा युवा छैनन्। आजको कुरो हो यो। जब 7 सालमा चाहिने तपाईँको होइन परिवर्तन भयो त्यो बेलादेखि चाहिने तपाईँको नेपाली काङ्ग्रेसले तरुण दल बनायो, बनाएन? विद्यार्थीमा चाहिने तपाईँको नेवी सङ्घ बनायो। त्यस्तै चाहिने त्यति बेला जो अरू पार्टी थिए, कम्युनिस्ट पार्टी त 6 सालमा चाहिने तपाईँको जन्मेको हो, काङ्ग्रेस त त्योभन्दा पहिले। अनि चाहिने तपाईँको पछि अनि सबैको छ त।
सबै पार्टीको युवा संगठनहरू छन्, भातृ संगठनका रूपमा।
अनि चाहिने यो बुझ्दा बुझ्दै होइन विद्यार्थीहरूलाई युवाहरूलाई यस्तो गरियो भनेर चाहिने आजदेखि हुँदैन नि। यो पनि एउटा चाहिने त्यो अब हाम्रा चाहिने अब मतलब ईश्वरहरूले, ब्रह्माले, विष्णुले होइन अब महादेवले भनेका कुराहरू जसरी अहिले पनि हामी त्यसलाई आफ्नो आचरणमा आदर्शको रूपमा लिन्छौँ, त्यो कुरो साँचो भए पनि झुटो भए पनि। यो अहिले आएर अहिले हरेक मानिसको बुझाइ के छ भनेदेखि नि यो राणा शासन हटेदेखि जुन अहिले चाहिने घुमाइ फिराइ चाहिने तपाईँको यत्रो सरकारहरू आयो छ, पञ्चायत 30 वर्ष अब बहुदलीय व्यवस्था आएकोमा भयो, अब गणतन्त्र पनि आयो।
राजनैतिक दलहरूले चाहिँ अझ पनि आफ्नो स्वार्थ अनुकूल, मैले नेकपा भनिन, मैले काङ्ग्रेस भनिन, मैले राप्रपा भनिन, तर जस्तो हिजोको कङ्ग्रेसको पनि हिजो देशव्यापी प्रदर्शन गरेको छ, त्यसमा पनि युवा नै परिचालन गरिएका छन् कार्यकर्ताहरू र पार्टीका भन्दा पनि। यस्तो अवस्थामा चाहिँ अहिले पनि बुझाइ के छ भने युवाहरूलाई चाहिँ राजनीतिक स्वार्थ सिद्ध गर्नलाई मात्र सडकमा उतार्ने हो कि विरोध गराउने हो कि चार बार्न लगाउने हो, त्यसमा मात्र सीमित भयो।
अनि यो त हजुर, अनि यो त हजुर अन्डरस्टुड कुरा हो।
अझ हजुर।
मैले कहाँ यहाँको कुरोलाई इन्कार गरेको छु? यो त सुरुदेखि चाहिने तपाईँको युवाहरूलाई चाहिने अब त्यसरी प्रयोग गरेकै हो नि।
अब चाहिँ राजनैतिक दलहरूको चाहिँ युवालाई लिएर कस्तो स्ट्राटेजी हुनुपर्छ, रणनीति हुनुपर्छ, उनीहरूलाई कसरी सदुपयोग गर्ने, उनीहरूका मुद्दालाई कसरी सम्बोधन गर्ने, प्राथमिकता दिने, यो चाहिँ यसमा चाहिँ हजुरको बुझाइ के छ? राजनैतिक दलहरूको भूमिका अब चाहिँ कस्तो हुनुपर्छ?
अब सुन्नुहोस् न, राजनीतिक दलहरूको भूमिका, म भूमिका सुमिका बुझ्दिनँ। म एउटा चाहिने अब सानोतिनो चाहिने मान्छे हुँ। अनि तपाईँको म के बुझ्छु भनेदेखि चाहिँ मनमा इमान्दारिता हुनु पर्यो हरेक दलमा नेताहरूको, युवाप्रति वा चाहिने तपाईँको महिलाप्रति वा चाहिने अन्य गरिब जनताप्रति।
हजुर।
बुझ्नुभयो नि? इमान्दारी भएन भनेदेखि त यो र त्यो नीति बनाएर प्रोपगन्डा गरेर के गर्ने, मात्रै प्रचार गरेर परिणाम व्यवहारमा नै देख्न पर्यो, व्यवहारमा देख्न पर्यो। त सबभन्दा ठुलो कुरो सरकारले पार्टीले यो र त्यो बन्नुपर्छ भन्नुभन्दा इमान्दार हुनुपर्छ।
उहाँ हुनुहुन्थ्यो पूर्व युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डल। श्रोता, यिनै प्रस्तुतिहरूसँगै आजको अल्पसंख्यकका कुराको निर्धारित समय सकिएको छ। अर्को साता पनि यसै समयमा अल्पसंख्यकका कुरा लिएर उपस्थित हुने नै छु।
कार्यक्रमको बारेमा तथा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध विषयमा कुनै प्रतिक्रिया छ भने हामीलाई इमेल वा टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी कुनै सल्लाह, सुझाव र नीतिगत विषयमा तपाईँको जिज्ञासा छ भने हामीलाई info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्र निर्माण मञ्च नेपाल केन्द्रीय कार्यालय, बुद्धनगर, काठमाडौँको सम्पर्क नम्बर 016200129 र 9841534609 मा फोन गर्न सक्नुहुन्छ। अर्को साता पनि यस्तै विषय र सन्दर्भ लिएर उपस्थित हुने नै छौं। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।